हाम्रो देशले पानी जहाज चलाउने भाछ, हाम्रो देशले पानी जहाज चलाउने भाछ, नपत्याएर मैया पत्रिकामा छ, अब त हामी निको भन्दा कम।
अन्य नेतालाई नबोलाएर केपी ओलीलाई नै किन बोलाउनु भयो? सानैदेखि यस्तै खालको स्वभाव थियो कि कतै कुनै ट्र्याकमा आएर चेन्ज भयो?
बाल्यकालमा गुच्चा खेल्ने, बैंसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै धरती छोडी जानी। गलत तरिकाले एउटा मनमा छि हजुरबा कस्तो नराम्रो तरिकाले प्रस्तुत भएको भन्दै पुस्ताले सराप्दै पिण्ड दिन नपरोस्।
पुस्ताले पनि
को हिमालीको पहाडीको मधेसी मूलको, नेपाल एउटा बगैँचा हो बहुरङ्गी फुलको।
जुन किसिमको तपाईँको एउटा हाइट छ, बडी स्ट्रक्चर छ, डर लाग्दैछ, डराउनुहुन्छ किन अरू?
बिरहले छुने बेलैमा छुट्टै खालको आनन्द छ सानो, तिमलाई सम्झिरुने बेलैमा।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। बिन्दास गफ गर्नको लागि आजको यो श्रृङ्खलामा पनि मैले एकजना चर्चित लोकगायकलाई कार्यक्रममा निम्ताएको छु। विशेष गरी पछिल्लो समय एउटा राष्ट्रिय भावनाले ओतप्रोत गीत निकाल्नु भएको छ भर्खरै मात्र, र केही समय अगाडि तिजको गीत आएको थियो पानी जहाज। यति भनेपछि तपाईँले नजरअन्दाज गरिसक्नु भएको छ। मसँग हुनुहुन्छ चर्चित गायक आदरणीय दाजु बैकुण्ठ महत। स्वागत छ दाइ।
धन्यवाद छ तपाईँलाई चिरञ्जीवी भाइले एकदमै राम्रो प्रोग्राम चलाउनुहुन्छ। म तपाईँको बिन्दास गफ चाहिँ हेरिरहेको छु, धेरै सिनियर कलाकारहरूको पनि मैले हेरेको छु, मलाई मनपर्छ। धन्यवाद छ तपाईँलाई अनि क्यामेराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार अनि साङ्गीतिक अभिवादन।
धेरै धेरै धन्यवाद दाइलाई पनि। म फेरि त्यो कुरा फर्काउँछु उतैतिर। सुरुमै मैले दाइलाई सोध्न चाहेँ, गायक हुनुहुन्छ तपाईँ र थुप्रै कार्यक्रमहरूमा मैले देखि पनि रहेको हुन्छु, फेसबुकमा स्ट्याटसहरू पनि देखिरहेको हुन्छु। गायकभन्दा पनि तपाईँको बोलीमा, तपाईँको शब्दहरूमा एउटा पत्रकारको छनक मैले देखिरहेको हुन्छु। कतै लाग्नु भएको त थिएन नि?
ए मैले केही वर्ष अगाडि रेडियोमा काम गरेको अनुभव छ मसँग। 8 वर्ष जति मैले रेडियोमा काम गरेको छु, टेलिभिजनमा पनि काम गरेको छु। मैले बुटोल एफएममा काम गरेँ अनि बुटोलकै लुम्बिनी टेलिभिजनमा पनि काम गरेँ र विभिन्न मेला महोत्सवहरूमा कार्यक्रम होस्टको रूपमा पनि मैले प्रस्तुति दिइरहेको छु। त्यसले गर्दा
त्यसकै छनक आइरहेछ।
हुनसक्छ एकदम।
यो तिजको गीत पानी जहाजले निकै चर्चा पनि बटुल्यो।
हजुर,
पानी जहाजकै हौसलाले गर्दाखेरिमा अहिले राष्ट्रिय भावनाले ओतप्रोत गीत निकाल्नु भयो।
यहाँभन्दा अगाडि पनि मेरा धेरै गीतहरू छन्, जुन गीतहरू एउटा चाहिँ मैले व्यावसायिक गीतहरूलाई भन्दा पनि व्यावहारिक गीतहरूलाई अलिकति अगाडि बढाउनु पर्दछ भन्ने सोचका साथ अगाडि बढाएको छु। त्यसले गर्दाखेरि पानी जहाजको त्यही सिक्वेन्स अहिले आएर यसमा पनि व्यक्त भयो।
हाम्रो नेपाल, हामी नेपाली,
हजुर हो, हाम्रो नेपाल हामी नेपाली।
यो खालको गीत निकाल्ने त्यो इच्छा शक्ति कसरी आयो? अब एउटा खालको रोमान्टिक गीत, खास गरेर त अब लोकदोहोरीमा चलेकै रोमान्टिक खालको गीतहरू चलिरहेछ, नत्र भने राष्ट्रिय गीतहरू भए पनि आधुनिकतिर छ, लोकतिर अलि विरलै छ।
हो छ हो।
यो खालको इच्छा शक्ति कसरी आयो तपाईँलाई, यो राष्ट्रिय खालको गीत भावनाले ओतप्रोत निकाल्नुपर्छ भन्ने खालको?
अब हाम्रो देशको विषयमा कुराकानी गर्नुपर्दा संविधान निर्माण भएको छ, संविधानलाई संस्थागत गर्नुपर्नेछ, संविधानको पालना गर्नुपर्नेछ होइन। यसको व्यापारिक रूपमा कार्यान्वयन गर्नको लागि तपाईँ हामीले इच्छा शक्ति देखाउनु पर्दछ भन्ने सोचका साथ धेरै मान्छेहरूले देशको लागि विभिन्न तरिकाबाट आफूलाई समर्पित गरिरहेका छन् भने म एउटा कलाकार भइसकेपछि मैले गर्न सक्ने कुरा त यसरी एउटा आह्वान त गर्न सक्छु। हाम्रो एउटा सामाजिक सद्भाव विकासको लागि साङ्गीतिक अभिव्यक्ति त मैले चाहिँ सबै सामु पुर्याउन सक्छु भन्ने एउटा दृढ सङ्कल्पका साथमा मैले यो गीतलाई सृजना गरेको हुँ र सोही अनुरूप पनि भइरहेको छ। सबैले मन पराइदिनु भएको छ र यसभित्र मैले के हो भने मेरो गीतलाई मन पराउनु ठुलो कुरा होइन, तर मेरो गीतले जुन कुराहरू थिम बोकेको छ त्यो थिमहरू व्यावहारिक रूपमा लागू हुनुपर्दछ भन्ने मेरो चाहना रहेको छ।
देशको चिन्ता त हरेक नागरिकलाई नै हुन्छ, अलि बढी नै चिन्ता बढ्यो दाइले चाहिँ।
होइन, सबैलाई छ, सबैलाई छ, मैले व्यक्त गरे मात्रै हो। देशमा बस्ने 2.5 करोड जनताहरूमध्ये जो चाहिँ सचेत छन् तिनीहरू सबैलाई छ भन्छु मैले। जो चाहिँ बालबालिकाहरू जसले जान्दैनन् बुझ्दैनन् तिनीहरूलाई छैन होला, जो चाहिँ वृद्ध वृद्धाहरू जसले चाहिँ हाम्रो जीवनकालमा गर्न सकिएन अथवा जति गर्न सक्ने गरियो भन्ने चाहिँ उहाँहरूलाई छैन होला होइन, कम छ होला। तर चाहिँ हामी जस्ता युवाहरू देश निर्माणको लागि लागेका विभिन्न राजनैतिक दलका मान्छेहरू तिनीहरू सबैलाई देशको चिन्ता छ जस्तो लाग्छ मलाई। तर के नपुग्या हो के नपुग्या हो, देशले चाहिँ त्यो व्यावहारिक पाएको छैन।
युवाहरूलाई त चिन्ता छँदैछ, नेताहरूलाई छ जस्तो लाग्छ कि नै तपाईँलाई?
नेताहरूलाई पनि चिन्ता छ, किनभने आफ्नो सम्पूर्ण जीवन चाहिँ उनीहरूले राजनीतिमा बिताएका हुन्छन्, देश परिवर्तनको लागि बिताएका हुन्छन्। म त यस्तो भन्छु कि राजनीतिलाई हामीले एभोइड गर्ने होइन, राजनीतिलाई खबरदारी गर्ने हो, तर समर्थन सहितको खबरदारी गर्नुपर्छ, तर राजनीतिलाई बहिष्कार गरेर हुँदैन। देश परिवर्तन गर्ने अवश्य राजनीति बुझ्नुपर्छ, हरेक नागरिकले राजनीति बुझ्नु आवश्यक छ।
चासो चाहिँ दिनुपर्छ राजनीतिमा।
राजनीति गर्ने नगर्ने भन्ने कुराहरू अब मान्छेको इच्छा शक्तिमा पनि भर पर्छ।
कहिले राजनीति गर्नुभयो तपाईँले?
मैले गरिनँ,
बाल्यकालमा जस्तो विद्यार्थी सङ्गठनहरूमा लाग्ने त्यस्तो
त्यति बेला चाहिँ होइन चासो चिन्ता थियो होइन, तर आफू चाहिँ अगाडिपट्टि बढेर खुलेर त्यसरी राजनीति गरिएन, किनकि कलाकारिताको मर्म मेरो भित्रपट्टि लुकिया थियो।
खुलेर आउनु भएन,
त्यसले गर्दाखेरि र मलाई लाग्छ मेरो भावी जीवनमा सामाजिक योगदान गर्ने क्रममा कुनै न कुनै तरिकाले त सामाजिक योगदान त गर्नुपर्छ। त्यसले गर्दाखेरि राजनीतिक दलहरू परिष्कृत भएर आएको खण्डमा होइन, परिष्कृत भएर आएको खण्डमा जस्तो देशले चाहिँ देशका जनताहरूले हो देश परिवर्तन भनेको राजनीतिले नै गर्छ भन्ने एउटा त्यस्तो खालको व्यावहारिक नलेज चाहिँ जनतालाई प्रवाह गर्न सकेको खण्डमा मेरो पनि भविष्यमा यो साङ्गीतिक क्षेत्रपछिको रिटायर लाइफमा मैले पनि समाजलाई कुनै योगदान दिने चाहना चाहिँ छ मलाई।
सामेल हुनुहुन्छ। हामी गफ त छँदैछ, सुरुवातकालीन चरणमै आम दर्शक श्रोताका लागि एउटा गीत राख्छौँ दाइ,
धन्यवाद। बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै धरती छोडी जानी मान्छेको जिन्दगानी। बालक प्यारो आमाको बैंस प्यारो कामको, बुढेसकालमा रामको।
असाध्यै यथार्थपरक जीवनसँग जोडिएको गीत पनि भनौँ यसलाई।
अवश्य यसलाई मैले आफ्नो एउटा मानवीय जीवन गाथा नै भन्न चाहन्छु। त्यसले गर्दा मैले सिर्जना गरेर गाएको गीत अत्यधिक मन पनि पराइएको गीत हो यो मान्छेको जिन्दगानी भन्ने गीत।
एकदमै अत्याधिक चर्चामा रहेको गीत पनि हो, धेरैले रुचाइरहनु भयो, अहिलेसम्म पनि सम्झिनुहुन्छ यो गीतलाई।
अवश्य हो,
धेरै ठाउँमा जाँदा तपाईँलाई यो गीत गाउनलाई पनि भन्नुहुन्छ होला।
अफर पनि आउँछ।
र यो अस्तिकै कार्यक्रमलाई पनि जोडिहालौँ, राष्ट्रिय भावनाले ओतप्रोत गीत निकाल्नुभयो, त्यो गीतकै सेरोफेरोमा कुराकानी गरौँ। त्यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि आउनुभएको थियो, अन्य नेतालाई नबोलाएर केपी ओलीलाई नै किन बोलाउनु भयो?
हजुर, हो हो हो। मैले चाहिँ खास त्यसमा एउटा मेरो गीतको विषयवस्तु होइन, त्यसमा चाहिँ त्यति धेरै ठुलो बनाएर पनि अलिकति अब समस्या पनि हुने, व्यवस्थापकीय समस्या पनि हुने होइन। त्यसले गर्दा एउटा चाहिँ राजनीतिक रूपमा अहिले पछिल्लो समयमा एउटा राष्ट्रवादी नेताको पहिचान केपी शर्मा ओलीले बनाइरहेको अवस्थामा केपी शर्मा ओलीका पनि मनभित्रका कुराहरू के कस्ता छन् ती पत्रकारहरूमा सार्वजनिक पनि हुने र मेरो गीतको विमोचन पनि उहाँले नै गर्दा राम्रो हुन्छ कि भन्ने सोचेर मैले चाहिँ उहाँलाई निमन्त्रणा गरेँ। उहाँले सरसो स्वीकार गरिदिनु भयो। आएर चाहिँ गीतको लोकार्पण कार्यक्रम पनि भयो, राम्रो भयो। मैले अरू नेतालाई नबोलाउनुमा मेरो कुनै त्यस्तो राजनैतिक दहेज त्यस्तो केही पनि छैन है। त्यसले गर्दा मैले सम्पूर्ण नेताहरूलाई सम्मान गर्छु। अस्तिको कार्यक्रममा मैले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएँ। अर्को फेरि गीतको त्यो सिर्जना हुँदाखेरि मैले अर्को कुनै पार्टीको त्यस्तै खालको राम्रो छवि बनाएको नेतालाई बोलाउन सक्छु।
भनेपछि एउटा राष्ट्रियताको कुरामा अहिले राम्रो छवि भएको नेता भनेरै तपाईँले त्यस कार्यक्रममा सरी
हो, मेरो अन्तर्मनले चाहिँ अहिलेको पछिल्लो समयमा एउटा चाहिँ राष्ट्रियताको विषयमा अडान प्रस्तुत गरेको नेताको रूपमा उहाँलाई देखेको हुनाले उहाँबाटै विमोचन गराउँदा यो राष्ट्रिय गीतको एउटा राम्रो पनि होला भन्ने तरिकाले एउटा मेल खाने तरिकाले मैले चाहिँ गरे हो।
उहाँ आफैमा व्यक्तिगत हिसाबले पनि कडा खालको झ्याप्पै एन्सर दिने स्वभावको पनि हुनुहुन्छ। के भन्नुभयो गीत सुनिसके पछाडि, विमोचन भइसके पछाडि?
विमोचन भइसकेपछि उहाँले चाहिँ एउटा राम्रो सम्बोधन गर्नुभयो कलाकारको लागि। उहाँले कलाकारहरूलाई अत्यधिक माया पनि गर्नुहुँदो रहेछ। उहाँको घरमै विभिन्न म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि रहेछन्, लोकबाजाहरू पनि उहाँको घरमा रहेछन्। त्यसले गर्दा म्युजिकलाई अझ मैले त त्यो मेरो गीत विमोचनभन्दा अगाडि उहाँलाई चाहिँ म्युजिकलाई त्यति माया गर्नुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। त्यस पछाडि त मैले यति झन् उहाँलाई यति सम्मान गर्छु कि उहाँले लोक गीत सङ्गीतलाई, आधुनिक गीत सङ्गीतलाई, सबै सङ्गीतलाई उत्तिकै माया पनि गर्नुहुँदो रहेछ। उहाँले चाहिँ भन्नुभएको थियो कलाकारहरूको जुन यो पसिना छ, यो पसिना हामीले यति लिइरहेका छौँ जसलाई धन्यवाद हामीले कहिले पनि दिइरहेका छैनौँ। यसले उहाँले हावाको संज्ञा दिएर हावा अति अपरिहार्य वस्तु हो, तर हावालाई धन्यवाद दिएको अहिलेसम्म मैले मान्छे भेटेको छैन भन्दै हुनुहुन्थ्यो। हावा बिना बाँचिन्न, कलाकारिता र सङ्गीत पनि त्यस्तै भएको छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर हामीले एउटा माग राखेका छौँ, अब यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि हामीलाई कठिन भइरहेको अवस्थामा राज्य पक्षबाट पनि यसको लागि केही हेरिनु पर्दछ भन्ने माग पनि गरेका छौँ। हेरौँ कस्तो हुन्छ, राज्य सञ्चालन गर्ने उहाँहरूले नै हो, उहाँहरूले अवश्य पनि तपाईँ हाम्रो मागहरूलाई सम्बोधन गर्नुहोला।
कला क्षेत्रलाई माया गर्ने नेताका रूपमा पनि हामीले अगाडि नै बुझिसकेका छौँ उहाँको सरकारताका पनि।
अवश्य अवश्य अवश्य।
साङ्गीतिक क्षेत्रतिरै आउँ फेरि, कति वर्ष पुग्यो?
14 वर्ष पुरा भयो।
14 वर्ष।
हजुर।
पहिलोचोटि कसरी प्रवेश गर्नुभयो?
पहिलोचोटि मैले चाहिँ खास एउटा स्टेज गीत गाएको थिएँ, फुलको बगैँचा भन्ने सागर बोराले गाउनुभएको गीत मलाई साह्रै मनपर्ने, त्यो गीत चाहिँ मैले गाएर स्टेजमा सुरु गरेको हो। त्यसपछि मैले चाहिँ दोहोरी गीत प्रतियोगिताको लागि धेरै ठाउँहरूमा गएँ, कतिपय ठाउँमा प्रथम स्थान पनि हासिल भयो, कतिपय ठाउँमा राष्ट्रिय लेभलको प्रतियोगिताहरूमा सहभागिता मात्रै पनि भयो, जहाँ कुनै उपलब्धि हासिल हुन सकेन। तर पनि पाठशालाको रूपमा मैले त्यसलाई लिएको छु। त्यही पाठशालाले गर्दाखेरि आजसम्म म यो सङ्गीतको क्षेत्रमा जिउन सकेको छु, भावी आधार पनि खोज्दैछु। 14 वर्ष पुरा भयो।
पुरा भयो।
हजुर
प्रतियोगिताहरूमा धेरैमा सहभागी हुनुभयो, मेला महोत्सवहरूमा त्यति बेला के कस्तो खालको स्थान प्राप्त गर्नुहुन्थ्यो, कस्तो थियो?
हजुर हो, सहभागी भएँ। कहिले प्रथम, कहिले द्वितीय, कहिले तृतीय, तर धेरैजसो चाहिँ सान्त्वना अनि चाहिँ सहभागिता मात्रै पनि हुन्थ्यो। तर धेरै कम प्रथम स्थान हासिल गर्दाखेरि पनि मलाई एउटा खुसी के छ भने त्यो ठाउँमा त्यो राष्ट्रिय लेभलका प्रतियोगिताहरूमा जहाँ चाहिँ सयौँ टिमहरू भएको ठाउँमा प्रथम हुनु पनि सानो कुरा थिएन। त्यसले गर्दा सिक्दै पनि थिएँ अनि गर्दै पनि थिएँ। जे होस् त्यति बेलाका साथीहरू अहिले सबै चर्चामा हुनुहुन्छ, एउटा लेभल चाहिँ मेन्टेन भएको छ। त्यो तत्कालीन अवस्थामा तपाईँ हामी सँगै गीत गाउँथ्यौँ, सँगै कोठामा सुत्थ्यौँ, प्रतियोगितामा जान्थ्यौँ है भन्नुहुन्छ साथीहरूले, सम्झिनुहुन्छ, त्यही खुसी लाग्छ।
जस्तो अहिले हामी तपाईँलाई व्यक्तिगत हिसाबले चिन्दै गर्दाखेरिमा एकदमै अलिक गम्भीर प्रवृत्तिको, अलिक शालीन खालको पाउँछौँ। सानैदेखि यस्तै खालको स्वभाव थियो कि कतै कुनै ट्र्याकमा आएर चेन्ज भयो?
म चाहिँ सानोमा अलिकति लजालु स्वभावको थिएँ। मैले चाहिँ क्याम्पस जीवनमा, कलेज लाइफमा ब्याचलर स्टडी गर्ने बेलाबाट बल्ल गीत गाउन सुरु गरेँ हो। Inter proficiency certificate level complete भइसकेपछि त्यसले गर्दा मेरो व्यक्तित्व पहिलेदेखि नै यस्तै हो। मैले जहिले पनि कुनै मान्छेलाई भेट्नु छ भने त्यसको माध्यम प्रयोग गर्नुभन्दा पनि त्यो मान्छेसँग डाइरेक्ट गएर भेट्नुपर्छ भन्ने इच्छा शक्ति बोक्ने मान्छे हो। त्यसरी जाँदाखेरि एउटा कुरा समयको बचत, अर्को कुरा बिचमा जुन चाहिँ मध्यस्थकर्ताले राम्रो भूमिका निर्वाह गरिदिएन भने पनि आफू सफल भइने। तिनपटक कसैलाई चाहिँ भेट्न जान सक्यो भने त उहाँले त हामीलाई चिन्न बाध्य हुनुहुन्छ नि भन्ने टाइपको सोच बोक्ने। त्यसले गर्दा धेरै राज्यको माथिल्लो निकायमा काम गर्ने मान्छेहरूसँग पनि मेरो सङ्गत भएको छ। त्यसै गरी मैले अत्यधिक दुःख पाएका मान्छेहरूसँग पनि मैले चाहिँ सङ्गत गरेको छु। उहाँहरूका जीवन पीडाहरूसँग पनि म चाहिँ साक्षात्कार छु। मिडिया क्षेत्रमा काम गर्दाखेरि त्यही अनुसार प्रस्तुत हुनु पर्यो। त्यसले गर्दा मलाई लाग्छ म यसरी प्रस्तुत हुनुपर्छ, म यसरी चाहिँ सुध्रिएको तरिकाले, शालीन तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने अनुभूत भएर होइन। मैले काम गर्दै जाँदाखेरि कसरी यस्तो हुन गयो त्यो मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ म पहिलेदेखि नै मेरो स्वभाव चाहिँ यही नै हो।
मिडियाले केही फरवर्ड गराउँदो रहेछ मान्छेलाई?
अवश्य मिडियाले एउटा कुरा व्यक्तित्व निर्माणको लागि ठुलो मुख्य भूमिका खेल्दो रहेछ। मिडियामा काम गर्ने भन्दा बित्तिकै विभिन्न ठाउँहरूमा हेर्ने दृष्टिकोण पनि चेन्ज हुँदो रहेछ। मिडियामा काम गर्दाखेरि मान्छे चाहिँ एउटा अपग्रेडेड नलेजको हिसाबले पनि अपग्रेड हुँदो रहेछ। त्यो किनभने पढ्नै पर्छ। मलाई लाग्छ कलाकार, वकिल, नेता, सञ्चारकर्मी, पत्रकारहरू सबैले देश काल परिस्थितिलाई बुझ्न सक्नुपर्छ, बुझ्नको लागि अध्ययन गर्नुपर्छ, अध्ययनशील बनाउँछ मिडियाले। मलाई एकदम खुसी लाग्छ म मिडियामा राइट टाइममा लागेछु।
तपाईँले भेट्न खोज्नु भएको त्यस्तो को व्यक्ति हुनुहुन्छ जो व्यक्तिलाई भेट्नका लागि निकै धेरै सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो, को हुनुहुन्छ
मलाई लाग्छ मैले चाहिँ राजेश हमाललाई मैले नजिकैबाट भेट्न चाहन्थेँ। राजेश हमाललाई भेट्नको लागि मैले 2-3 पटक एकदमै ठुलै ट्राई गर्दाखेरि पनि सकिनँ, तर भाग्यले यस्तो दिन जुराइदियो। राजेश दाईसँग मैले चाहिँ 14-15 घन्टाभन्दा पनि बढीको यात्रा र बसाइसँगै बस्न पाएँ कार्यक्रममा, र उहाँको व्यक्तित्वबाट पनि म एकदमै प्रभावित भएँ।
कार्यक्रममा?
उहाँमा भएको नलेजबाट पनि म एकदमै प्रभावित भएँ। कलाकारिताको क्षेत्रमा एउटा चाहिँ म उहाँलाई ग्रेट भन्न चाहन्छु, किनकि मैले राजेश हमाललाई नजिकबाट भेटेर उहाँसँग केही कुराकानी गर्ने चाहिँ मेरो इच्छा थियो, त्यो पुरा भयो।
जो सबभन्दा बढी कठिन उहाँलाई नै भेट्न पनि भयो, धेरै समय मजाले बस्न पनि चिन्न पनि पाउनुभयो उहाँलाई।
अवश्य चिन्न पनि पाएँ र उहाँले पनि मलाई नबिर्सने गरी चिन्नुभयो त्यति बेलाबाट।
ए अहिले पनि फोन कल हुन्छ?
हुन्छ हुन्छ, एकदमै हुन्छ।
यति बेला फेरि हामी तपाईँको आवाजमा एउटा गीत राख्छौँ।
धन्यवाद। हाम्रो देशले पानी जहाज चलाउने भाछ, हाम्रो देशले पानी जहाज चलाउने भाछ, नपत्याएर मैया पत्रिकामा छ, अब त हामी नि को भन्दा कम, को भन्दा कम, यो खुसीमा ठोक्का मादल घिन गिना गिनी ताङ, ए गिनी गिना गिनी ताङ, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम।
निकै समसामयिक गीत गाउनुभयो, यो गीत गाउनुपर्छ भन्ने इच्छा शक्ति कसरी आयो?
मलाई चाहिँ तत्कालीन अवस्थामा नेपाल सरकारले आफ्नो उच्च प्राथमिकतामा राखेका विकासका विषयवस्तुहरूलाई लिएर गीत बनाउनुपर्छ भन्ने इच्छा शक्ति जाग्यो। त्यसपछि प्रधानमन्त्रीज्यूले विभिन्न ठाउँहरूमा बोलेका कुराहरू त्यसलाई टिपोट गरेर लिएर मैले चाहिँ गीतको शब्द रचना गरेँ र सङ्गीत पनि त्यही अनुसार बनाएँ अनि गीत चाहिँ रेकर्ड गरेर बजारमा प्रस्तुत गरियो, राम्रै पनि भयो। मलाई चाहिँ खास के हो भने यसलाई पोजिटिभली म्यासेज चाहिँ सबै जनतामा पुर्याउनु पर्छ। जनतामा त्यो म्यासेज गइसकेपछि नेताहरू काम गर्नको लागि बाध्यकारी एउटा अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र मेरो के हो भने विकासका कुरामा सपोर्ट होइन, बोल्ने तर नगर्नेहरूको लागि व्यङ्ग्य, त्यस्तो खालको हो।
एउटा व्यङ्ग्य पनि हो यो।
अवश्य हो, किनकि बोलेर नगर्नेको लागि व्यङ्ग्य, बोल्ने र गर्ने इच्छा शक्ति देखाउनको लागि समर्थन।
यो जस्तो पानी जहाज त्यस्तै प्रवृत्तिको अब राष्ट्रिय भावनाले जस शब्दहरू त्यही किसिमको हामीले पायौँ। अहिले आएको लेटेस्ट गीत पनि त्यस्तै खालको छ। अब के हामीले बैकुण्ठ महतको तर्फबाट माया प्रेमले भरिएको गीत नपाउने हो कि कस्तो हो?
पाउने हो, पाउने हो एकदम। मैले माया प्रेमले भरिएका गीतहरू पनि गाउँछु, जुन गीतहरू यथार्थपरक गीतहरू हुनेछन्, काल्पनिकताभन्दा अलिकति माथि उठेर वास्तविकतासँग निकट गीतहरू मैले सिर्जना गर्छु, गाउँछु। र देशको अहिले चाहिँ देशको परिस्थितिको बारेमा मैले जुन गीतहरू गाइरहेको छु, भोलि परिवर्तनशील परिस्थिति आउँदाखेरि पनि त्यो बेलामा पनि मैले गीतहरू गाउँछु त्यही टाइपको। त्यसले गर्दा मेरो सिर्जनाहरूलाई मैले पृथक ढङ्गले अगाडि बढाउन चाहन्छु। मैले के पृथकतामै पहिचान खोज्ने मान्छे भएको हुनाले मैले चाहिँ फलानाको गीत यसरी चल्यो भनेर त्यो बाटोमा पछ्याएर चाहिँ लाग्दिनँ। मैले मेरो सिर्जना चाहिँ फरक तरिकाले नै प्रस्तुत गर्दै जान्छु।
सस्तो लोकप्रियताको पछि हुनुहुन्न।
अब यो कसको लागि सस्तो भन्ने, कसको लागि महँगो भन्ने होइन, सबै साथीहरूले आफ्नो ठाउँमा गर्नुभएको छ। एउटा कस्तो हुन्छ भने जुन पोटेन्सियालिटी भन्ने हुन्छ होइन, त्यसलाई चाहिँ मैले 10 कक्षाको बेलामा लेख्ने मेरो लेखन शैली र मास्टर डिग्री पश्चात लेख्ने लेखन शैली पनि उस्तै हो होइन। तर त्यसमा के हुन्छ भने विषयवस्तुको गहनताको आधारमा, विषयवस्तुको प्रस्तुतिकरणको आधारमा केही फरक कुरा हुन्छ, तर चाहिँ 80% जति कुराहरू मिल्न सक्छ। त्यसले गर्दा म कुन संस्कारमा हुर्केर आएँ, मैले कस्ता खालका साथीहरूसँग सङ्गत गरेँ, त्यसले मेरो विषयवस्तुहरू, गीतको विषयवस्तुहरू, गीतको चाहिँ स्रोतलाई पहिचान गर्ने गर्दछ। अर्को साथीलाई चाहिँ माया प्रेमका गीतहरू सुन्दै आउनुभएको, माया प्रेमको गीतलाई नै आदर्श मान्ने साथीहरूले त मैले जस्तो गीत गर्नुहोस् भनेर त उहाँले मान्नुहुन्न नि त। त्यसले गर्दा पहिला आफू नै स्वयं रूपमा प्रफुल्ल हुनु पर्यो कि यो गीत राम्रो छ, मेरो विषयवस्तु ठिक छ भनेर त्यसलाई चाहिँ करेक्ट एनालाइसिस गर्न सक्नु पर्यो। त्यसले गर्दा मैले कसैलाई पनि सस्तो लोकप्रियता भन्दिनँ। उहाँहरूले जहाँ जुन ठाउँमा गर्नुभएको छ, साङ्गीतिक क्षेत्रमा अहिले 2-2.5 लाख, 3 लाख, 4 लाख रुपियाँ लगानी लगाएर एउटा सङ्गीतको श्रीवृद्धिको लागि लाग्ने सबैलाई मेरो सम्मान छ।
तर अहिलेको यो साङ्गीतिक लोक साङ्गीतिक क्षेत्र अलि सस्तो भयो भन्ने खालको धेरैको टिका टिप्पणी पनि छ। जुन किसिमका गीतहरू आइरहेछन् यो कतिसम्म सही छ बाटो?
यस्तो साङ्गीतिक क्षेत्र लोक मात्रै नभएर आधुनिक पप सङ्गीतहरू हरेक ठाउँहरूमा विकृति र विसङ्गतिहरू छन्। तर लोकलाई मान्छेले के चाहन्छ भने लोकलाई लोक सांस्कारिक नै चाहन्छ। त्यसले गर्दा लोकप्रति मान्छेको चिन्ता बढी हो होइन। आधुनिक गीत पप गीतहरूलाई मान्छेहरूले यत्तिको भयो भने केही फरक पर्दैन भनेर वास्ता नगर्दै हो होइन। त्यसले गर्दा गलत कुराहरू लोकगीतमा, आधुनिक गीतमा, पप गीतमा कुनै न पनि आउनु हुँदैन। ती सबै त नेपाली सङ्गीतकै विधाहरू हुन् होइन। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा लोकप्रति मान्छेहरूले चासो चिन्ता दिनुभएको छ, म एकदमै सेल्युट गर्छु उहाँहरूलाई। तर पनि मेरो दुखेसो कहाँनिर छ भने जसले चाहिँ छोटा कपडा लगाएका म्युजिक भिडियोहरू अपलोड गर्छन् तिनका गीतहरू लाखौँ भ्युजहरू प्राप्त हुने होइन। जसले चाहिँ छोटा छोटा कपडाहरू लगाएर आफ्नो जवानीलाई प्रदर्शन गरेर स्टेजमा प्रस्तुतिहरू दिनुहुन्छ उहाँहरूलाई वाहवाहीका तालीहरू बज्ने होइन। तर पछाडि आएर फेरि उहाँहरूकै विपक्षमा कुराहरू गर्ने, यो चाहिँ नगरौँ न, किन त्यस्तो गर्ने? हाम्रो समाजलाई हामीले परिवर्तन गर्ने हो भने त हामी नै समाजका एउटा अभिन्न अङ्ग बनेर प्रस्तुत हुनु पर्यो होइन।
हामीले पनि हरेकको जिम्मेवारी छ नि त, फलानाले बिगार्यो होइन कि मबाट सोपार्छु भन्ने खालको एउटा आफै हुनु पर्यो।
परिवर्तनको सुरुवात आफैबाट गरौँ।
म त्यो चाहन्छु।
मुखमा राम राम, अगाडि ठिक्क, बगलीमा छुरा आउनु भएन।
हुनु भएन, किनकि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु पर्यो होइन। जस्तै विभिन्न म्युजिक भिडियोहरू मैले देखिरहेको छु, त्यहाँ त कमजोरी त डाइरेक्टरको हो नि त। त्यो छोटा कपडा लगाउने जुन मोडेलको के दोष होइन। त्यसले गर्दा डाइरेक्टरले पहिला जुन चाहिँ ड्रेसको पहिचान राम्रो गरिदिनु पर्यो, जसलाई लोकले पचाउँछ कि पचाउँदैन भन्ने कुरा डाइरेक्टर साहबले बुझिदिनु पर्यो। त्यसपछि बजारमा प्रस्तुत गर्दाखेरि राम्रै हुन्छ। मलाई लाग्छ अब परिवर्तन पनि हो, फेरि पुरानै ढर्रामा गरेर थारा कटेरामै गएर गीत गाएर पनि हुन्छ जस्तो मलाई लाग्दैन। तर परिवर्तन कहाँसम्म हुने एउटा लिमिटेसन हुन्छ नि, त्यो लिमिटेसनलाई नाग्नु भएन।
लोकसङ्गीतको दर्शक बढ्दै जाँदाखेरिमा लोक गायक गायिकाहरूलाई एउटा बाँच्ने आधार पनि अलिक कम हुँदै गइरहेको छ। केबाट पैसा आउने भन्ने खालको वातावरण नै बनिरहेको छैन। यो स्थितिमा अलिकति अश्लील खालका, अलि भल्गर खालका गीतहरूको अलिक भिडियो भ्युवर पनि अलिक बढी जाने, त्यसले गर्दाखेरिमा पनि केही बाँच्ने आधार बन्ने भावनाले यो बनिरहेको कुरा चाहिँ स्वाभाविक अस्वाभाविक कस्तो लाग्छ हजुरलाई?
मलाई त कस्तो लाग्छ भने मेरो साङ्गीतिक जीवनभन्दा बाहिर पनि एउटा समाज छ, मेरा आफन्तहरू हुनुहुन्छ होइन, मेरा साथीभाइहरू हुनुहुन्छ, मेरा सर्कलहरू हुनुहुन्छ, उनीहरूको हेर्ने दृष्टिकोण म प्रति के कस्तो छ भन्ने कुरो पहिला बुझ्नु पर्दछ। एउटा कलाकारले सामाजिक जीवन बिताउने कलाकारले समाज सापेक्षित भएर जिन्दगी बिताउन सक्नुपर्दछ, ताकि निरपेक्ष हुन नपरोस् होइन। अर्को कुरा के चाहिँ हुन्छ भने समाजमा एउटा म सामाजिक मान्छे हो, कलाकार दर्शक श्रोता बिना बाँच्दैन भन्ने कुराहरू गरिन्छ भने दर्शक श्रोताहरूले औँला ठडाउने अधिकार पनि त्यहाँ राख्दछन् भन्ने कुराहरू बुझिदिनु पर्दछ। र मेरो जीवन पर्यन्त पनि ती म्युजिक भिडियोहरू, ती मेरा गीतहरू अहिलेका जुन चाहिँ लेटेस्ट टेक्नोलोजी अनुसार विभिन्न टेलिभिजनहरूमा संरक्षित हुन्छन्, विभिन्न युट्युब च्यानलहरूमा हुन्छन्, अन्य अन्य ठाउँहरूमा पनि हुन्छन्। त्यति बेला मेरो नातिले अथवा मेरो छोराले मलाई पिण्ड दिँदै गरेको अवस्थामा मेरो नाङ्गो तस्बिर देखेर उसले मलाई चाहिँ गलत तरिकाले एउटा मनमा छि हजुरबा कस्तो नराम्रो तरिकाले प्रस्तुत भएको भन्दै पुस्ताले सराप्दै पिण्ड दिन नपरोस् होइन।
पुस्ताले पनि
पुस्ताले हामीबाट गौरव गर्न सिकोस्, मेरा हजुरबाले यो गरेका थिए भन्ने कुराहरू म त्यो चाहन्छु, ताकि जवानी त एकछिन आउँछ जान्छ होइन, तर चाहिँ हेर्ने दृष्टिकोण मरेपछि पनि बाँचिरहनको लागि त सभ्यता नै राम्रो कुरा हो, सभ्य नै हुनुपर्दछ।
अहिलेलाई मात्र नहेरौँ, नाति पनातिहरूले पनि के सोच्छन् भन्ने कुरालाई ख्याल गरौँ।
अनि हेरौँ न, एक दिन त बुढेसकाल पनि त आउला नि होइन, अनि त्यस दिन त फेरि तिनी छोटा कपडाहरूबाट त बिकिन्न होला होइन, त्यस दिन नाङ्गिएर त बिकिन्न होला। त्यस दिन अनि छोरा नाति पलातीहरूले पनि एउटा सम्मान गर्ने बाटो चाहिँ हामीले अपनाउनु पर्दछ जस्तो लाग्छ मलाई
त्यही भएर पनि तपाईँले गर्नुभएका यी सिर्जनाहरू नाति पनातिलाई ख्याल गरेर बनाइरहनु भएको छ।
होइन। म चाहिँ कस्तो चाहन्छु भने नाति पलातीहरूले पनि हाम्रो सिर्जनामा गौरव गर्न पाउनु पर्दछ होइन। एकछिन चाहिँ जवानीको आवेगमा आएर असंस्कारिक गतिविधिहरूमा म प्रस्तुत भएँ भने मैले जति करेक्सन गर्दाखेरि पनि टिपेक्स लगाएर टिपेक्स हुने, टिपेक्स लाग्ने चिज होइन, यो जिन्दगीको घाउ बनेको घाउ एकपटक लायो भने सदा सर्वदा खाट रहिरहन्छ, टाटो रहिरहन्छ। त्यसले गर्दा सकेसम्म मैले चाहिँ ती कुराहरूमा ख्याल गर्ने गरेको छु।
हामी फेरि एउटा गीत सुन्छौँ।
धन्यवाद। को हिमाली को पहाडी को मधेसी मूलको, को हिमाली को पहाडी को मधेसी मूलको, नेपाल एउटा बगैँचा हो बहुरङ्गी फुलको, बगैँचामा सबै फुल फुल्न पाउनु पर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिम महाकाली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली।
असाध्यै मिठो गीत, शब्द सङ्गीत आफै गर्नुभयो।
हजुर हो, मेरो आफ्नै हो।
प्राय अधिकांश गीतमा शब्द सङ्गीत आफै गर्नुहुन्छ,
हो, मैले अहिलेसम्म एउटा चाहिँ गीत बाहेक अरू सबैमा शब्द सङ्गीत आफै गरेको छु। एउटा गीत चाहिँ शब्द सूर्यकुमार छेत्री, स्वर्गीय सूर्यकुमार छेत्रीले गर्नुभएको छ।
पत्रकार पनि हुनुहुन्छ।
उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, मेरो एकदमै मिल्ने साथी। उहाँले चाहिँ तपाईँको यो गीत चाहिँ मलाई साह्रै मन पर्यो, मैले शब्द लेख्छु भन्नुभयो, बिरहले छुने बेलैमा भन्ने गीतमा उहाँले लेख्नु भएको छ। त्यसपछि एउटा गीतको लय चाहिँ विमल दाईले गर्नुभएको छ, जाउँ है माया बटौली गाउँतिर, बाबुबाजेले नुन बोक्ने ठाउँतिर, त्यसको चाहिँ विमल दाईले गर्नुभयो।
ए
अरू सबै अहिलेसम्मका मैले आफैले गरिरहेको छु।
जस्तो विभिन्न देश विदेशका कार्यक्रममा पनि सरिक भइरहनु भएको छ, पछिल्लो समयमा अझ व्यस्तता बढ्दै पनि गइरहेको छ। हामीले त्यहाँनिर हेर्दै गर्दाखेरिमा तपाईँको वेशभूषा अलि राष्ट्रिय खालको हुन्छ, ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर अधिकांश ठाउँमा गइरहनु भएको हुन्छ हो?
हो, म चाहिँ एउटा राष्ट्रिय गीत स्टेजमा गएर प्रस्तुत गर्दै गर्दा आफूले चाहिँ जिन्सका प्यान्टहरू लगाएर प्रस्तुत हुन अलिकति अप्ठ्यारो लाग्छ मलाई होइन। सुहाउन त मलाई जिन्सको प्यान्ट पनि उत्तिकै सुहाउँछ भन्नुहुन्छ साथीहरू, लगाउँछु कहिलेकाहीँ लगाउँछु, तर स्टेजमा जाँदा चाहिँ राष्ट्रिय गीत गाउँदैछु मैले, तर चाहिँ अलिकति फरक अनुभूति हुने हो कि दर्शकहरूलाई भन्ने टाइपको मलाई लाग्छ।
लगाउनुहुन्छ
सकेसम्म म मिलाउने प्रयास चाहिँ गरिरहेको हुन्छु, तर हरेक ठाउँमा दौरा सुरुवाल लगाएर प्रस्तुत चाहिँ म भएको छैन। कतिपय ठाउँमा फेरि कोट प्यान्टमा पनि प्रस्तुत भएको छु, तर सकेसम्म त्यहाँको ड्रेस चाहिँ मेरो अलिकति मैले ड्रेसमा ख्याल चाहिँ गर्छु।
गर्नुहुन्छ। तर झट्टै हेर्दाखेरि प्रत्यक्ष कोहीले भेट्दाखेरिमा जुन किसिमको तपाईँको एउटा हाइट छ, बडी स्ट्रक्चर छ, डर लाग्दैछ, डराउनुहुन्छ किन अरू?
हजुर हजुर, होइन, मसँग मैले कसैलाई पनि डराउन भन्दिनँ, म डराउनको लागि जन्मेको पनि होइन, कसैलाई डराउन दिनको लागि मैले चाहिँ मेरो फिजिकल स्ट्रक्चर यस्तो भएको पनि होइन जस्तो लाग्छ मलाई। म एकदमै कस्तो लाग्छ भने मेरो बुवा पनि हाइटी हुनुहुन्छ, मम्मी पनि हाइटी नै हुनुहुन्छ, वंशाणुगत हो।
ए वंशाणुगत गुण छ।
त्यसपछि सानैबाट फिजिकल्ली अलिकति मैले ध्यान दिने गर्थेँ। मलाई चाहिँ इच्छा के थियो भने आर्मी पुलिसको अथवा फोर्सको जागिर खानुपर्छ भन्थेँ। मेरो बुवा इन्डिया आर्मीको रिटायरमेन्ट हो, त्यसले गर्दाखेरि मेरो घरको एउटा चाहिँ इन्टरनली स्कुलिङको कुरा गरौँ न होइन, कसैले नभने पनि भित्रबाट आफै स्वतःस्फूर्त रूपमा म चाहिँ आर्मी पुलिस हुनुपर्छ भन्ने थियो।
ए
त्यसले गर्दा दौडधुप गरियो, सेटअप पुसअपहरू गरियो सानैदेखि, त्यसले गर्दाखेरि पनि ज्यान यस्तो भयो होला, यस्तो भयो होला।
सानैदेखि स्फूर्त खालको भयो ज्यान पनि।
तर चाहिँ म देख्दा जस्तो देखिन्छु त्यहाँभन्दा धेरै गुणा सरल छु,
रोमान्टिक कतिको हुनुहुन्छ?
रोमान्टिक पनि छु। म एकदमै साथीहरूसँग बस्दाखेरि अब कतिपय ठाउँहरूमा साथीले चाहिँ रातिको 12 बजीसम्म बस्नु पऱ्यो भने पनि त्यहाँ सबभन्दा रमाइलो म गरिदिन्छु। अनि चाहिँ साथीहरूको खानपिन बसाइमा म चाहिँ आफै कुक गरेर पनि प्रस्तुत भइदिन्छु। साथीहरूलाई टेबलमा सर्भिसहरू गरेर पनि होटलमा गयो भने कतिपय टेबलमा आफै सर्भिस गरेर साथीहरूको भिडमा होइन तपाईँ बस्नुहोस् न भन्दाखेरि होइन मलाई यस्तो मजा लाग्छ भन्ने टाइपले त्यसरी गर्छु। साथीहरूसँग म चाहिँ कुनै पनि ठाउँमा यो नभए हुन्थ्यो भन्ने जस्तो आजसम्म छैन, भइदिए हुन्थ्यो नै भन्नुहुन्छ साथीहरू।
साथीहरूलाई होटलमा मात्रै कि घरमा भाउजूलाई पनि?
घरमा भाउजूलाई पनि एकदमै, घरमा भाउजूलाई पनि म एकदमै सहयोग गर्छु होइन। घरको कुरामा सकेसम्म धेरै जसो कुराहरूमा त उनले चाहिँ मलाई होइन भयो किचनको कुरामा तपाईँले सहयोग गर्नु पर्दैन भन्ने कुरा नै गरेको छिन्। तर पनि मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मैले पकाउन फेरि बिर्सिन्छ कि भन्ने जस्तो लाग्छ, अनि चाहिँ मैले पकाउने गर्छु। घरमा भाउजूलाई धेरै कुराहरूमा मैले हेल्प गर्छु।
सङ्गीत बाहेक अन्य केही पनि गरिरहनु भएको छ?
मैले चाहिँ पहिला क्याम्पसमा पढाउने गर्थेँ, मेरो चाहिँ अध्यापन गरेको अनुभव पनि छ। अहिले पछिल्लो समयमा म एलएलबी पनि मैले गरेँ साथमा, त्यसपछि अधिवक्ताको लाइसेन्स लिइसकेपछि त्यसको प्र्याक्टिसमा अहिले चाहिँ छु।
ए
अब हेरौँ कहाँसम्म पुगिन्छ। त्यही हो, मुख्य पेसा गीत सङ्गीत नै भयो, साथमा चाहिँ मैले अब यो कानुनी प्र्याक्टिसलाई पनि अगाडि बढाउँदैछु। हेरौँ कहाँसम्म सफल भइन्छ।
भनेपछि अब वकिलको रूपमा पनि हामी पाउँछौँ कि कस्तो?
पाउनुहुन्छ एकदमै। तर अब चाहिँ मेन भनेको मेरो सङ्गीत नै हो मुख्य होइन। त्यस पछाडि चाहिँ मैले साइडमा चाहिँ यो कानुनी प्र्याक्टिसको लागि गरिरहेको छु। यो मेरो रुचिको विषय भएको हुनाले त्यतापट्टि।
अब यस पछाडिको दिनहरूमा आम दर्शक श्रोताका लागि तपाईँको तर्फबाट के कस्ता किसिमका लोक सङ्गीतहरू आउनेछन्, कोसेलीहरू?
एउटा चाहिँ मैले युवा भन्ने गीत सिर्जना गरेको छु। त्यो गीतको पनि म थोरै झलक यहाँलाई सुनाउन चाहन्छु। आज गाउँमा युवा छैन, आज गाउँमा युवा छैनन्, धनको आशमा परदेश पस्दा। आज गाउँमा युवा छैनन्, धनको आशमा परदेश पस्दा। महँगीले आकाश छोयो, खेतबारी बाझै बस्दा। महँगीले आकाश छोयो, खेतबारी बाझै बस्दा। कोहीको घरमा रोगी वृद्ध बुवामा हुन्छन्, कोहीको घरमा साना साना लाला बाला रुन्छन्, कोहीको घरमा साना साना लाला बाला रुन्छन्। आज गाउँमा युवा छैन।
निकै यथार्थपरक गीत। सबैजना अब रोजगारीको लागि विदेशतिर जाने जुन परिपाटी बढिरहेछ त्यसैलाई समर्पित गरेर यो गीत।
हो हजुर, त्यसलाई समर्पण गरेर सम्पूर्ण युवाहरूको लागि म चाहिँ यो गीत गाउँदैछु, जो बाध्यतावश र बाध्यता व्यवस्था मात्रै नभएर रहरले विदेशिनेहरूका लागि पनि, जो स्टुडेन्ट भिसामा जानेहरू त बाध्यात्मक परिस्थिति त होइन, होइन? धेरै जसोलाई त कतिपय त रहरले पनि जानुहुन्छ, उहाँहरूको लागि पनि यो गीत समय सापेक्ष होला कि जस्तो लाग्छ।
जस आगामी दिनमा हामीले तपाईँको तर्फबाट देशकालसँग जोडिएका गीतहरू नै बढी पाउनेछौँ।
अवश्य अवश्य, तपाईँहरूको अपेक्षालाई पुरा गर्न पाऊँ, भगवान्ले मलाई त्यो शक्ति प्रदान गरून्, त्यही नै हो।
एकदमै अझै यो साङ्गीतिक क्षेत्र निकै उचाइ लियोस्, धेरै सफलता मिलोस्, हाम्रो शुभकामना पनि छ। र जाँदा जाँदै मैले केही सोध्न छुटाएको र सँगसँगै आम दर्शक श्रोतालाई तपाईँको तर्फबाट केही भन्नुपर्ने छ भने?
अनुभवका आधारमा तपाईँ खारेदी जानुभएको छ, मभन्दा धेरै सिनियर दाईहरूसँग पनि दिदीहरूसँग पनि तपाईँले इन्टरभ्यू गरिसक्नु भएको छ, त्यसले गर्दा तपाईँले धेरै कुराहरू सोध्नु भएको छ, सबै कुराहरू लगभग परिसकेका छन् होइन। आधा घन्टा एक घन्टाको बसाइमा धेरै कुराहरू सकिँदैन पनि, तर मुख्य मुख्य कुराहरू तपाईँले छुटाउनु भएको छैन। बिन्दास टिभीलाई जसले माया गर्नुहुन्छ, आज त्यो मायाभित्र म पनि समेटिएको छु। यस अर्थमा बिन्दास टिभीलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपाली सङ्गीतका हरेक विधाहरूलाई यहाँहरूले माया गर्नुभएको छ, उत्तिकै माया गर्दै जानुहोला। विशेष गरी लोकगीत सङ्गीतलाई खबरदारी सहितको माया गरिदिनु होला, म यो भन्न चाहन्छु। र चिरञ्जीवी भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु, क्यामेराम्यान भाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज मेरो साङ्गीतिक जीवनका केही अनुभव र अनुभूतिहरूलाई तपाईँहरूसँग बाँड्नको लागि जुन एउटा मेडिटरको भूमिका निर्वाह गरिदिनु भयो, बिन्दास टिभीको सबै टिमको म चाहिँ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र जाँदा जाँदै हामी अन्तिममा एउटा गीत चाहिँ फेरि सुन्छौँ।
ओके। देख्नेले त भन्दा हुन् रोएको, रोको हैन मनको पीर धोएको, बिरहले छुने बेलैमा छुट्टै खालको आनन्द छ सानो, तिमलाई सम्झिरुने बेलैमा। सूर्यकुमार छेत्रीलाई सम्झँदै, ऊ मेरो एकदमै निकटको साथी, उसको स्वर्गको बास अत्यन्त शान्तसहित रहोस् भन्दै उसलाई ऊप्रति भावपूर्ण श्रद्धाञ्जलीसहित म यो गीत अन्त्यमा प्रस्तुत गरेँ।
हस्, धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।